श्री हर्क वोल राई, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, पूर्ववक्ता माननीय सांसद सप्तरीमा जुन घटना घटेको छ, हाम्रा माननीय सांसदको घरमा जुन घटना घटेको छ, जुनसुकै शक्ति र जुनसुकै व्यक्ति भए पनि त्यो घटना घटाउने व्यक्तिलाई कानुनी कठघरामा ल्याउनको निम्ति सभामुख महोदय मार्फत सुरुमै म आग्रह गर्न चाहन्छु। त्यसै गरी हामी जनताका वारिसहरू हौँ। सभामुख महोदय, कि भूकम्प गएको यो मुलुकमा 2 वर्ष बितिसक्यो। ओखलढुङ्गा जिल्लामा मात्रै होइन, भूकम्प प्रभावित 14वटा जिल्लाहरूको समस्या हुन सक्छ। ओखलढुङ्गा जिल्लामा 160 जना प्राविधिकहरू भूकम्प प्राधिकरणले नियुक्ति गरेकोमा अहिलेसम्म लगभग आधीभन्दा बढी कर्मचारीहरूले राजीनामा दिएर गइसकेका छन्। सार्वजनिक भवनहरू, सरकारी भवन, विद्यालय र मठ मन्दिरहरू कहिले बन्ने हो, सरकारको मुख ताकेर बसिरहेको छ। व्यक्तिले बनाएका घरहरूको सन्दर्भमा पहिलो किस्ता पैसा लिएर व्यक्तिले बनाएका घरहरू दोस्रो किस्ता पाउनको लागि अहिलेसम्म प्राविधिकहरूको अभावमा वास्तवमा त्यहाँका घरहरू बनेका घरहरूले दोस्रो किस्ता पाउन सकेका छैनन्। म सभामुख महोदय मार्फत विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु कि त्यही बनेका घरहरूले दोस्रो किस्ता तत्काल उपलब्ध गराउनको निमित्त प्राविधिकहरूको व्यवस्था गरेर निर्वाचन आयोगसँग सल्लाह गरी तत्तत जिल्लाहरूमा जुन जुन जिल्लाहरूमा प्राविधिकहरूले छोडेर गएका छन्, प्राविधिक खाली छ, जसको कारणले दोस्रो र तेस्रो किस्ता पाउने सम्भावना न्यून छ, तत्तत स्थानहरूमा तत्काल प्राविधिकको व्यवस्था गर्नको निमित्त म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी गुनासो फर्म भरेर वास्तवमा सरकारले पुनः सर्वेक्षणको लागि पठाउनु पर्ने घरहरू प्राविधिकको अभावमा त्यसै अलपत्र छन्। यो ओखलढुङ्गाको मात्रै समस्या होइन, यो नेपालभरिकै समस्या हुन सक्छ। सभामुख महोदय, सरकारको तत्काल ध्यान जाओस्। त्यसै गरी म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, ओखलढुङ्गा जिल्लाको सिद्धिचरण नगरपालिका सँगै जोडिएको साबिक बाउणेश्वरको वडा नम्बर 8 वा टेकनपुर भन्ने गाउँ वडा तात्कालीन त्यहाँको प्राविधिक समितिले सिनपामा मिलाउने भन्ने सिफारिस सहित पठाएको थियो, तर त्यहाँको प्राविधिक समितिको रिपोर्टको विपरीत, त्यहाँको प्राविधिक समितिको सिफारिसको विपरीत त्यहाँ यो राज्य स्थानीय निकाय पुनर्संरचना आयोगले त्यो गाउँलाई 15 किलोमिटरको दूरीमा रहेको मोलुङ गाउँपालिकामा मिसाएको हुनाले त्यहाँका जनताहरू आन्दोलित छन्। सरकारले त्यो कामलाई सुधार्नको निमित्त म हार्दिक आग्रह सभामुख महोदय मार्फत गर्न चाहन्छु। अन्तिममा भूकम्प प्रभावित जिल्लाहरूको यो समस्यालाई वास्तवमा बर्खा लागिसक्यो, कहिलेसम्म सरकारले सल्टाउने हो? तेस्रो किस्ता रकमको बारेमा त अहिले पनि अन्यल नै छ, सरकार आफै अन्यलमा छ। दोस्रो किस्ता रकम भूकम्प पीडित प्रभावित जिल्लाका जनताहरूले व्यक्तिका घरहरूले